Welcome to my channel. आज हामीले एनएफआरएस 16 अथवा एनएस 17, अहिले त एनएफआरएस 16 चेन्ज भइसक्यो हैन, एनएस 17 चेन्ज भएर एनएफआरएस 16 भइसक्यो। तर पनि हामीले चाहिँ यो दुईटालाई कम्बाइन गरेर एउटै हिसाबले पढ्ने गर्छौँ, पढ्छौँ है त। अब हामीले आजको यो सेसनमा के हेर्छौँ त भन्दाखेरि लेसरको बुकमा चाहिँ हामीले कसरी एकाउन्टिङ ट्रिटमेन्ट गर्ने भन्ने कुरा हामीले हेर्छौँ है त। In the book of lessor, accounting of the lease in the book of lessor, हामीले चाहिँ लेसरको पर्सपेक्टिभबाट चाहिँ हामीले हेर्ने गर्छौँ। अब हामीले एनएफआरएस 16मा हामीले एनएफआरएस पहिला सुरु 17मा हामीले पहिला के गर्थ्यौँ त भन्दाखेरि फर्स्ट अफ अल होइन, हामीले चाहिँ सेग्रिगेट गर्थ्यौँ whether it is financial lease or operating lease, अघि नै। त्यसपछि बल्ल we have to pass the general entry accordingly in the book of lessor and lessee. हामीले एनएस 17मा त्यसरी गर्थ्यौँ। पहिला सुरु अपरेटिङ लिज हो कि फाइनेन्स लिज हो भनेर हामीले छुट्याउँथ्यौँ, सेग्रिगेट गर्थ्यौँ र त्यो अनुसार चाहिँ बुक्स अफ लेसर र बुक अफ लेसीकोमा हामीले एकाउन्टिङ ट्रिटमेन्टहरू गर्थ्यौँ। भने अब एनएफआरएस 16मा के हुन्छ त भन्दाखेरि हामीले के गर्नु पर्यो त भन्दाखेरि check whether it is book of lessor अथवा लेसी, लेसरको बुक अथवा लेसीको बुक हो र हामीले त्यसरी ट्रिट देम एकोर्डिङली। अब in the book of lessee, लेसीको बुकमा हामीले चाहिँ पहिला एनएस 17 जस्तो हामीले सेग्रिगेट गर्नु पर्दैन, डिफ्रेन्सिएट गर्नु पर्दैन, भनेको no need to differentiate whether it is finance lease or operating lease. तर in the book of lessor, in the book of लेसरमा चाहिँ के भन्छ त भन्दाखेरि बुक अफ लेसरमा treatment is as per the NS 17, NS 17मा जसरी तपाईँले ट्रिटमेन्ट गर्नुहुन्थ्यो त्यही नै हो। भनेको segregate whether it is finance lease or operating lease and other treatment सबै सेम हो, हो कि नै। भनेपछि लेसरको बुकमा चाहिँ केही चेन्ज भएको छैन एनएस 17 अनुसार, तर एनएफआरएस 16मा चाहिँ लेसीको बुकमा चाहिँ के चेन्ज भयो त भन्दाखेरि हामीले अपरेटिङ हो कि फाइनेन्सिङ लिज हो भन्ने कुरा छुट्याउनु पर्दैन। भनेपछि आज हामीले के डिस्कस गर्दैछौँ भन्दाखेरि त्यही लेसरको बुकमा एनएस 17 अनुसार भन्नु पनि भयो अथवा एनएफआरएस 16 अनुसार भन्नु पनि भयो, लेसरको बुकमा हैन कसरी ट्रिटमेन्ट गरिन्छ त भन्ने कुरा हामीले हेर्नुपर्छ। अब यहाँ हेरौँ, यहाँ एउटा इक्जाम्पल छ है त, एउटा क्वेसनै गरौँ हैन। इक्जाम्पल छ यहाँ, इक्जाम्पल फाइनेन्स लिज हैन इन लेसर बुक्स भनेर यहाँ एउटा दिएछ, हो कि नै। यदि लेसरको बुकमा चाहिँ यदि फाइनेन्स लिज हो भने के ट्रिटमेन्ट हुन्छ र अनि अपरेटिङ लिज हो भने के ट्रिटमेन्ट हुन्छ लेसरको बुकमा, यो दुईवटा हामीले इक्जाम्पल गऱ्यौँ भने इनफ हुन्छ है त। अब यदि लेसरको बुकमा यदि लिज चाहिँ फाइनेन्स लिज हो भने पार हो, यदि फाइनेन्स लिज हो भने पार के गर्ने त? फाइनेन्स लिज हामीलाई थाहा छ पाँचवटा कन्डिसन हुन्छ, पाँचवटा कन्डिसन मध्ये यहाँ हेरौँ है त। फाइनेन्स लिज भनेको के हो त भन्दाखेरि conditions, a lease is a finance lease if, यहाँलाई यहाँ यसो गरौँ है त, lease is a finance lease हैन if it transfer substantially all risk and reward incidental to हैन ownership of an asset to lessee, लेसीलाई सबै रिस्क रिवार्ड चाहिँ ट्रान्सफर गर्छ भने पार त्यो फाइनेन्स लिज हो। हाम्रो पाँचवटा कन्डिसन छ। एउटा के हो भन्दाखेरि यदि ओनरसिप ट्रान्सफर गर्छ भने हो कि नै, अनि बार्गेन पर्चेज अप्सन छ भने लेसीलाई, अनि लिज टर्म चाहिँ के छ भन्दाखेरि major part of assets life छ हो, एसेट्सको लाइफ कति छ सपोज 5 वर्ष छ र लिज टर्म पनि 5 वर्ष भनेपछि त त्यो एसेट त के हो 5 वर्षसम्म चल्ने भयो नि त, भनेपछि lease term is major part of asset life. त्यसपछि asset is specified in nature, specified in nature छ। अब त्यो भनेको लेसीले मात्र के हो त भन्दाखेरि युज गर्न सक्छ, त्यो लेसीले मात्र युज गर्न सक्छ, लेसीले मात्र युज गर्न सक्छ विथआउट एनी मोडिफिकेसन। त्यसपछि अझ एउटा छ यहाँ, यसलाई मैले कता गयो, अझ एउटा छ यहाँ, अर्को के हो त भन्दाखेरि present value of lease payment. Lease payment के हो त भन्दाखेरि present value of lease payment covers substantial. अब यसो गरौँ न, present value of lease payment हो कि नै डिभाइडेड बाई हो कि नै फेयर भ्यालु हो। Present value of lease payment divided by fair value चाहिँ के छ त भन्दाखेरि more is more or equal to 90% हो कि नै। यदि present value of lease payment divided by fair value is more or equal to 90% छ भने पनि त्यो हाम्रो कन्डिसन भयो। भनेपछि फाइनेन्स लिजको कन्डिसन भयो। कुनै पनि कन्डिसन एउटा मिट भयो भने त्यो फाइनेन्स लिज हुन्छ। यदि कुनै पनि all of the above of the finance lease meet गरेन भने त्यो अपरेटिङ लिज हुन्छ भन्ने हामीलाई थाहा नै छ। अब हामी चाहिँ के गर्दैछौँ भन्दाखेरि फाइनेन्स लिजको गर्दैछौँ लेसरको बुकमा है त। ल एजम्सन हेरौँ एउटा। एजम्सनमा के छ भन्दाखेरि पार्टिकुलर्स भ्यालु लेसर्स भनेको एबिसी लिमिटेड लेसर हो, लेसी भनेको XYZ limited हो। त्यसपछि लिज स्टार्ट फ्रम 1 जनवरीबाट स्टार्ट हुँदैछ। मेसिनको कस्ट कति छ भन्दाखेरि हाम्रो 5 लाख मेसिनको कस्ट छ। लिज टर्म कति छ? लिज टर्म भनेको 3 वर्षको लिज टर्म छ। अनि एनुअल लिज पेमेन्ट कति गर्छ त भन्दाखेरि 2 लाख गर्छ इन्ड अफ इच इयरमा, at the end of each इयरमा। अनि अनग्यारेन्टेड रेजिडुअल भ्यालु कति छ हाम्रो? 50,000 छ हो। युआरबी हाम्रो कति छ? 50,000 छ। त्यसपछि इन्ट्रेस्ट रेट हाम्रो कति छ? 10% छ। यहाँ पिभी फ्याक्टर पनि दिएको छ, 10%ले यति पिभी हुन्छ भन्ने कुरा हामीलाई त अब डिस्काउन्टिङ गरेर निकाल्न हामीलाई केही गाह्रै भएन, तर यहाँ दिइसकेको छ। भनेपछि हाम्रो के के भयो त भन्दाखेरि यहाँ lessor ABC limited, XYZ lessee भयो। अनि लिज टर्म 3 वर्षको दियो, कस्ट अफ मेसिनरी 5 लाखको दियो, लिज पेमेन्ट कति गर्छ? 2 लाख गर्छ, at end of each year गर्छ। अनि 50,000 चाहिँ हाम्रो युआरबी छ, अनग्यारेन्टेड रेजिडुअल भ्यालु, र 10% हाम्रो के हो त भन्दाखेरि 10% हाम्रो इन्ट्रेस्ट रेट हो। अब हामीले फाइनेन्स लिजको यहाँ हेरौँ, अब ट्रिटमेन्ट कसरी गरिन्छ त? फाइनेन्स लिज हो भने हामीले ट्रिटमेन्ट, एकाउन्टिङ ट्रिटमेन्ट कसरी गरिन्छ इन the book of लेसरमा भन्दाखेरि पहिला सुरु त हामीले डिरेकगनाइज गर्नु पऱ्यो lease asset from the book, पहिला सुरु डिरेकगनाइज गरिन्छ। त्यसपछि हामीले रिसिभेबल बुक गरिन्छ हो, at net investment in the lease हो, equal to net investment in the lease. Net investment in the lease भनेको, नेट इन्भेस्टमेन्ट भनेको अहिले आउँछु म। त्यसपछि एलोकेट फाइनेन्स इन्कमलाई हामीले के गरिन्छ त भन्दाखेरि allocate finance income over the lease term to reflect the constant period of, भनेपछि हामीले चाहिँ फाइनेन्स इन्कम हामीले के गरिन्छ, इन्ट्रेस्ट इन्कम बुक गरिन्छ है त। भनेपछि अब जनरल इन्ट्री के हुन्छ भन्दाखेरि अब at inception of the lease हो, कमेन्समेन्ट डेटमा के हुन्छ भन्दाखेरि डेटर बुक गर्नु पऱ्यो हो, लिज रिसिभेबल टु एसेट्स भनेर। अब लिज रिसिभेबललाई हामीले नेट इन्भेस्टमेन्टमा राखिन्छ भने अनि यो भनेको हाम्रो क्यारिङ एमाउन्ट अफ एसेट कति हो कस्टमा होइन। त्यसपछि lease rental received, rental receive गऱ्यो भने के हुन्छ भन्दाखेरि भनेको रेन्टल भनेको इन्कम रिसिभ गऱ्यो भने पहिला सुरु ब्याङ्क हो, आयो पैसा आयो, टु अब रिसिभेबल घटाइदिनु पऱ्यो, to finance lease A sorry finance income, हाम्रो यो इन्ट्रेस्ट पोर्सन भयो। ओके, यति कुरा हाम्रो पहिला सुरु इन्सेप्सनमा चाहिँ हामीले के गर्नु पऱ्यो, नेट इन्भेस्टमेन्टमा हामीले लिज रिसिभेबल टु एसेट्स देखाउनु पऱ्यो क्यारिङ एमाउन्टमा। त्यसपछि अनि रेन्टल, लिज रेन्टल हामीले रिसिभ गरेपछि, पेमेन्ट रिसिभ भएपछि के गर्नु पऱ्यो, bank account debit to lease receivable to finance income भनेर हामीले यसरी बुक गर्नुपर्छ फाइनेन्स लिजमा। अब हामीले नेट इन्भेस्टमेन्ट भन्ने हेरौँ। नेट इन्भेस्टमेन्ट भनेको के हो त भन्दाखेरि नेट इन्भेस्टमेन्ट भनेको के हो त भन्दाखेरि present value of gross investment हो कि नै। हामीले नेट इन्भेस्टमेन्ट भनेको present value of gross investment. अब present value of gross investment भनेको के हो त भन्दाखेरि Present value of gross investment भनेको के हो भन्दाखेरि, ग्रस इन्भेस्टमेन्ट भनेको के हो त भन्दाखेरि टोटल लिज पेमेन्ट रिसिभेबल, त्यसमा एनी कुनै पनि जिआरबी छ भने त्यसलाई जोड्नु पर्यो र प्लस एनी युजिआरबी, कुनै पनि युजिआरबी हामीले जोड्नु पर्यो। भनेपछि अहिलेको हाम्रो इक्जाम्पलमा के थियो यहाँ हेरौँ त, युजिआरबी छ भनेपछि अब ग्रस इन्भेस्टमेन्टमा हामीले के के जोड्नु पर्यो, एउटा ग्रस इन्भेस्टमेन्टमा हामीले टोटल लिज पेमेन्ट हो। टोटल लिज पेमेन्ट भनेको कति छ भन्दाखेरि एनुअल लिज पेमेन्ट भनेको 2 लाख छ, इन्टु 3 गर्ने हो भने 6 लाख हाम्रो टोटल लिज पेमेन्ट भयो, हो कि नै। त्यसपछि प्लस हामीले ग्रस इन्भेस्टमेन्ट गर्दाखेरि प्लस एनी जिआरबी हो नि त, including any GRB plus any UGRB, unguaranteed residual value. Unguaranteed residual value हाम्रो कति छ त भन्दाखेरि कति छ, 50,000 छ है त। भनेपछि हाम्रो ग्रस इन्भेस्टमेन्ट आउने भयो, ग्रस इन्भेस्टमेन्ट आउने भयो। अब यही ग्रस इन्भेस्टमेन्टलाई नै हामीले के गर्ने हो भन्दाखेरि प्रेजेन्ट भ्यालुमा ल्याउने हो। भनेको जो जति पनि हामीले यो 6 लाख प्लस 50,000 छौँ नि, त्यसलाई चाहिँ हामीले के गरिन्छ, अब यो युजिआरबी त हाम्रो के हो, यो त हाम्रो रेजिडुअल भ्यालु हो, रेजिडुअल भ्यालु हो। त्यसलाई हामीले कहिले फाइनल इयरमा अथवा इयर इन्डमा चाहिँ हामीले बल्ल के गरिन्छ भन्दाखेरि लिज टर्मको इयर इन्डमा चाहिँ हामीले बल्ल के गरिन्छ, त्यसलाई प्रेजेन्ट भ्यालुमा ल्याइन्छ, हो कि नै। भनेपछि एक्चुअली यहाँ युजिआरबीको एउटा कुरा हेरौँ। अनग्यारेन्टेड रेजिडुअल भ्यालु भनेको के हो भन्दाखेरि इस्टिमेटेड भ्यालु हो of lease asset at the end of lease term हो, that is not guaranteed to the lessor. अनि यो के हो भन्दाखेरि लेसरले के एक्सपेक्ट गर्छ भन्दाखेरि यो रिकभर गर्छ by selling or reusing it, sell गर्न पनि सक्यो अथवा आफैले रियुज गर्न पनि सक्यो। अब यसको कुनै पनि लिगल अथवा कन्स्ट्रक्टिभ ग्यारेन्टी हुँदैन from the lessee or anyone else, हो कि नै। भनेपछि अब यसलाई हामीले रियलाइज गर्नुपर्छ at the end of lease term, अथवा ग्यारेन्टेड रेजिडुअल भ्यालु हो भने लेसीले नै सेटल गर्छ, अनग्यारेन्टेड रेजिडुअल भ्यालु हो भने के गर्छ भन्दाखेरि सोल्ड गर्छ लेसरले। यो हामीले बेसी कुरा जान्नुपर्छ। भनेपछि हामीले अब यो जिआरबी युजिआरबी त हामीले के गर्नु पर्यो त भन्दाखेरि इयरको अथवा लिज टर्मको फाइनलमा गएर हामीले यसलाई बेचिदिनु पर्यो, हो कि नै। त्यसपछि हामी के हेर्दैथ्यौँ, यसको इन्ट्री पनि भयो। अब हामीले यो इक्जाम्पल हेरौँ है त। त्यसपछि नेट इन्भेस्टमेन्ट भनेको पनि भयो। नेट इन्भेस्टमेन्ट भनेको present value of gross investment, gross इन्भेस्टमेन्टको present value हामीले निकाल्नु पऱ्यो। ग्रस इन्भेस्टमेन्ट कसरी निकालिन्छ भन्दाखेरि total lease payment plus guaranteed residual value plus unguaranteed residual value भनेर हामीले यसरी निकालिन्छ। त्यसपछि अब हामी इक्जाम्पल अब यो सोल्युसनतिर जाउँ। अब यहाँ हेरौँ है त, फाइनेन्स लिज भयो, यो कुरा भयो सबै। अब हामीले प्रेजेन्ट भ्यालु निकाल्नु पऱ्यो। स्टेप वानमा प्रेजेन्ट भ्यालु निकाल्नु पऱ्यो। प्रेजेन्ट भ्यालु कसरी निकालिन्छ भन्दाखेरि अहिले मैले भनिसकेँ, present value of lease payment हो कि नै। लिज पेमेन्टको प्रेजेन्ट भ्यालु कति छ भन्दाखेरि हाम्रो लिज पेमेन्टको 2 लाख हो, 2 लाख हो। अब यसलाई हामीले डिस्काउन्टिङ गरेर ल्याउनु पऱ्यो, प्रेजेन्ट भ्यालु निकाल्नु पऱ्यो। भनेपछि हाम्रो प्रेजेन्ट भ्यालु कति आयो, 497360 प्रेजेन्ट भ्यालु आयो। अनि प्रेजेन्ट भ्यालु अफ हामीले रेजिडुअल भ्यालुको पनि प्रेजेन्ट भ्यालु निकाल्नु पऱ्यो, भनेको जिआरबी युजिआरबी छ 50,000को, अनि यसलाई 50,000 इन्टु फाइनल इयरको यो हामीले 3 वर्षको लास्टको लगाएर हामीले 37,565 हामीले present value of residual value. भनेपछि नेट इन्भेस्टमेन्ट भनेको के हो भन्दाखेरि दुईवटा, present value of lease payment plus present value of residual भनेको 49,360 प्लस 37,565 गर्दा हाम्रो टोटल यति आयो। अनि ग्रस इन्भेस्टमेन्ट हाम्रो कति हो भन्दाखेरि ग्रस इन्भेस्टमेन्ट हाम्रो के हो त, ग्रस इन्भेस्टमेन्ट भनेको अहिले मैले पनि भनिसकेँ 2 लाख हाम्रो लिज पेमेन्ट हो अघि नै, इन्टु 3 वर्ष गर्दाखेरि 6 लाख आयो, प्लस 50,000 युजिआरबी गरेर हाम्रो 6,50,000 हाम्रो ग्रस इन्भेस्टमेन्ट आयो। अनि यो अनअर्न्ड फाइनेन्स इन्कम भन्ने छ है त। यो अनअर्न्ड फाइनेन्स इन्कम भनेको हामीले यहाँ हेरौँ है त, हामीले नेट इन्भेस्टमेन्ट इन लिज निकाल्दाखेरि एउटा ग्रस इन्भेस्टमेन्ट इन लिज हामीले निकालिन्छ होइन, त्यसपछि माइनस गरिन्छ के अनअर्न्ड फाइनेन्स इन्कम भनेर। अनअर्न्ड फाइनेन्स इन्कम भनेको के हो त भन्दाखेरि डिफरेन्स बिट्विन ग्रस इन्भेस्टमेन्टको डिफरेन्स र प्रेजेन्ट भ्यालु अफ लिज पेमेन्टको डिफरेन्स हो, हो कि नै। भनेपछि यहाँ हेरौँ त, अब यहाँ हेरौँ अनअर्न्ड फाइनेन्स भनेको ग्रस इन्भेस्टमेन्टको present value, sorry gross investment minus के हो त भन्दाखेरि present value of net investment गरेर हामीले कति आयो 1,15,075 रुपियाँ हाम्रो के आयो त भन्दाखेरि अनअर्न्ड फाइनेन्स इन्कम आयो है त। अनअर्न्ड फाइनेन्स इन्कम भनेर यसरी आयो।
अब यहाँ हेरौँ त, अब जनरल इन्ट्री हेरौँ है त। Journal entry in the books of lessor, लेसरको बुकमा अब जनरल इन्ट्री अब एट कमेन्समेन्ट डेटमा है त, एट the inspection डेटमा के हुन्छ भन्दाखेरि भनेको फर्स्ट हो, जहिले पनि इनिसियल रिकग्निसन भनौँ न, फर्स्ट जनवरीमा कति हुने भयो त भन्दाखेरि हाम्रो जनरल इन्ट्री के हो भन्दाखेरि लिज रिसिभेबल टु एसेट्स हो। भनेपछि लिज रिसिभेबल कति छ हाम्रो, यो के हो यानआईमा हुन्छ, हामीलाई थाहा भइसक्यो यो यानआईमा हुन्छ हो कि नै। नेट इन्भेस्टमेन्टमा टु मेसिनरी भनेर हामीलाई 5 लाख चाहिँ हामीले cost carrying amount of assets हामीले भनेका थियौँ। र अब प्रफिट भयो हामीलाई प्रफिट अन लिज एकाउन्ट भनेर 34,925को हाम्रो के भयो त भन्दाखेरि प्रफिट भयो। भनेपछि यो के भयो त भन्दाखेरि मेसिन डिरेकग्नाइज भयो, लिज रिसिभेबल हामीले रिकगनाइज गऱ्यौँ प्रेजेन्ट भ्यालुमा, प्रफिट यति रिकगनाइज गऱ्यौँ है त। यो पहिलो दिनमा इन्सेप्सन डेटमा अथवा कमेन्समेन्ट डेटमा हो, lease receivable to machinery to profit भनेर हामीले यसरी सिम्पल इन्ट्री गऱ्यौँ। अब हामीले एउटा फाइनेन्स इन्कम सेड्युल बनाइन्छ हो, एउटा सेड्युलिङ गराइन्छ, हामीले सेड्युल गराइन्छ। त्यसमा चाहिँ ओपनिङ ब्यालेन्स राखिन्छ, इन्ट्रेस्ट 10%को हामीलाई यहीँ दिएको छ, 10%को इन्ट्रेस्ट, अनि लिज रिसिप्ट कति गर्यो र क्लोजिङ ब्यालेन्स हामीले यसरी निकालिन्छ। अब हेरौँ त इयर वानमा कति छ हाम्रो ओपनिङ ब्यालेन्स भनेको यही लिज रिसिभेबल हो। ओपनिङ ब्यालेन्स भनेको लिज रिसिभेबल कति छ 5,34,925 छ। अब त्यसमा इन्टु 10% गर्नु पर्यो, इन्ट्रेस्ट यति भनेपछि लिज रिसिप्ट हामीले कति गरेका थियौँ 2 लाख गरेका थियौँ। यहाँ हेरौँ न, 2 लाख हाम्रो at the end of each year हो। अब यो कहिले हो भन्दाखेरि एट the end हो, एट the एन्डमा यहाँ हेरौँ है त 2 लाख हामीले लिज रिसिप्ट, यो इन्क्लुडिङ त के हो त भन्दाखेरि प्रिन्सिपल, यो इन्ट्रेस्ट चाहिँ त इन्क्लुड छ। भनेपछि यहाँ 2 लाख माइनस 53,493 गर्दाखेरि हाम्रो 1 लाख यहाँ हेरौँ है त। अब बाँकी रिसिभेबल कति छ हामीलाई, अब बाँकी यहाँ हेरौँ, यहाँ हेरौँ है त एकचोटि। अब बाँकी रिसिभेबल हामीले हेरौँ त कति छ, के हो भने यो, ल यहाँ हेरौँ न यत्तिकै के भयो भन्दाखेरि हाम्रो लिज रिसिप्ट कति गरेको छ 2 लाख गरेको छ। यसमा के छ भन्दाखेरि इन्ट्रेस्ट इन्क्लुड छ। भनेपछि अब यहाँ हेरौँ ओपनिङ ब्यालेन्स प्लस इन्ट्रेस्ट गर्ने अनि माइनस लिज रिसिप्ट गरेर भने हाम्रो क्लोजिङ ब्यालेन्स आयो। अब हामीलाई इयर एन्डको वानमा अब यहाँ हेरौँ त यो इयर एन्डको वानको जनरल इन्ट्री के हुन्छ भन्दाखेरि ब्याङ्क एकाउन्ट डेबिट गऱ्यौँ, कति आयो 2 लाख आयो हो। त्यसमा इन्ट्रेस्ट पोर्सन कति छ हाम्रो फाइनेन्स इन्कम हो, यो फाइनेन्स इन्कम हो, यो इन्ट्रेस्ट पोर्सन फाइनेन्स इन्कम हाम्रो कति आयो त भन्दाखेरि 53,493 आयो। अब बाँकी यो के हो ब्यालेन्सिङ फिगर, हाम्रो लिज रिसिभेबल कति छ भन्दाखेरि हाम्रो 146507 हाम्रो लिज रिसिभेबल भनेर यति बाँकी छ, यति रिसिभेबल छ है त। भन्नुको मतलब के हो त भन्दाखेरि ब्याङ्क एकाउन्ट डेबिट भनेर हामीले 2 लाख गऱ्यौँ, अनि अब हाम्रो जुन माथि लिज रिसिभेबल हामीले डेबिट गरेको थियौँ अब यसलाई क्रेडिट गऱ्यौँ भनेपछि यति हाम्रो रहेछ इन्ट्रेस्ट पोर्सन, के अरे प्रिन्सिपल पोर्सन हाम्रो यति रहेछ हो 1,46,507 र हाम्रो फाइनेन्स इन्कम इन्ट्रेस्ट पोर्सन कति रहेछ भन्दाखेरि 53,493 रहेछ। अब सेकेन्ड इयरमा हेरौँ, सेकेन्ड इयरको ओपनिङ ब्यालेन्स भनेको फर्स्ट इयरको क्लोजिङ ब्यालेन्स भइहाल्यो, तल आइहाल्यो। अब यसको इन्टु 10% गऱ्यौँ हो, 10% पनि आयो। ल हाम्रो 2 लाख त हाम्रो रेगुलर नै हो, 2 लाख भनेपछि यो के हो इन्क्लुडिङ इन्ट्रेस्ट हो। भनेपछि 2 लाख माइनस 38,842 गऱ्यो भने हाम्रो कति आउँछ यहाँ हेरौँ 16, यति चाहिँ के रहेछ हाम्रो प्रिन्सिपल पोर्सन रहेछ। अनि इन्ट्रेस्ट पोर्सन त हाम्रो आइहाल्यो हो फाइनेन्स इन्कम। र हाम्रो सेकेन्ड इयरको इन्डमा हाम्रो के राख्ने भयो, के गरिने भयो यो त भन्दाखेरि ब्याङ्क एकाउन्ट डेबिट 2 लाख यति यसरी रिसिभ गऱ्यौँ र क्लोजिङ ब्यालेन्स कति आयो, यति आयो। सिम्पल छ है, केही गाह्रै छैन। थर्ड इयरमा हेरौँ। थर्ड इयरमा हेर्दाखेरि हाम्रो ओपनिङ ब्यालेन्स यति छ अनि इन्ट्रेस्ट पनि हाम्रो इन्टु 10% गरियो र हाम्रो लिज रिसिप्ट कति हो भन्दाखेरि 2 लाख हो, हो कि नै? भनेपछि 2 लाख माइनस 22,726 गर्दाखेरि हाम्रो 177को लिज रिसिभेबल भएछ हो। त्यसपछि फाइनेन्स इन्कम कति हो, 222726 हो र हाम्रो ब्याङ्क एकाउन्ट कति आयो त भन्दाखेरि 2 लाख त हाम्रो भयो नै, हो कि नै? भनेपछि हामीलाई क्वेसनमा के दिएको थियो भन्दाखेरि अब रेजिडुअल हाम्रो भ्यालु कति दिएको थियो, 50,000 दिएको थियो रेजिडुअल भ्यालु, हो कि नै? युजिआरबी भनेर अनग्यारेन्टेड रेजिडुअल भ्यालु 50,000 दिएको थियो। अब लेजरको पर्सपेक्टिभबाट हामीले हेर्दाखेरि त्यसलाई कि त सेल गर्नुपर्छ कि त युज गर्नुपर्छ, हो कि नै? भनेको on realization of residual value 50,000 हो कि नै? यहाँ अघि मैले देखाएको थिएँ नि यो यसको है त। अब हामीलाई युजिआरबी छ, अब यसमा चाहिँ हामीले लेजरले के गर्नुपर्छ भन्दाखेरि सोल्ड गर्नुपर्छ अथवा रियुज गर्नुपर्छ भन्ने कुरा आएको थियो। अब रिस्क कसले बोन गर्छ भन्दाखेरि अनग्यारेन्टेड रेजिडुअल भ्यालुमा लेजरले रिस्क ग्यारेन्टेड गर्छ, यो कुरा हेऱ्यौँ होइन। त्यसपछि अब assume asset is taken back or sold for 50,000। अब हामीले एज्युम के गर्यौँ भन्दाखेरि यो चाहिँ एसेट बेचिदियो अरे भन्ने भयो। अब बेचेपछि क्यास एकाउन्ट, क्यास अथवा युज गऱ्यो भने एसेट नै भइहाल्यो, बेच्यो भने क्यास एकाउन्ट आयो र टु लिज रिसिभेबल भनेर हामीले क्रेडिट गर्यो 50,000ले। यसरी हामीले लेसरको बुकमा फाइनेन्स लिजलाई हामीले यसरी ट्रिटमेन्ट गरिन्छ। यो इक्जाम्पल एकचोटि तपाईँहरूले हातमा के अरे पेनले लेख्नुभयो भने यो एकदमै सजिलो छ है। सर एकचोटि हेरिदिनु। ल अब यहाँ हेरौँ त, लेजर ब्यालेन्स गर्दाखेरि अब यो लेजर एयर टर्म्स के अरे एयर के अरे लिज टर्मको एन्डमा के हुन्छ भन्दाखेरि लिज रिसिभेबल त निलै हुने भयो होइन, यो फुल्ली रिकभर्ड हुन्छ, तपाईँहरूले एकचोटि गर्नु होइन। फाइनेन्स इन्कम भनेको अब कति भयो टोटल गरियो भने टोटल 3 वर्षको टोटल आयो, अरू मेसिनरी पनि के भयो निल हुन्छ, हामीले डिरिकगनाइज एट इन्सेप्सन गरेका थियौँ। अब फाइनल डिस्क्लोजरको अब खासै इम्पोर्टेन्ट छैन, यति नै हो। अब यो लेजरको सामान पनि ऊ छैन, अब यसको मेन भनेको हिसाब किताब यति नै हो। हामीले के गर्यौँ भन्दाखेरि फाइनेन्स लिज गऱ्यौँ लेसरको बुकमा कसरी भन्दाखेरि यसरी। मेन भनेको एउटा यो इन्सेप्सनको जनरल इन्ट्री, यो जनरल इन्ट्री र अनि हाम्रो यो सेड्युलिङ बनाउँदाखेरि फाइनेन्स इन्कमको सेड्युल बनाउँदाखेरि एमोटाइज गर्दाखेरि हामीले के हो त भन्दाखेरि यो टेबल बनाउनु पर्छ। यो चाहिँ फाइनेन्स लिजमा थियो। अब अपरेटिङ लिज त धेरै नै सजिलो छ। अब अपरेटिङ लिजमा के भन्छ भन्दाखेरि यदि अपरेटिङ लिज हो भने हो कि नै लेसरको बुकमा के हुन्छ भन्दाखेरि अब यहाँ हेरौँ, सपोज एबिसी चाहिँ लेसर रहेछ हो कि नै, lessor lease machinery to XYZ lessee रहेछ अन्डर अपरेटिङ लिज। अब टाइप कस्तो रहेछ भन्दाखेरि अपरेटिङ लिज रहेछ, मेसिनको कस्ट कति रहेछ भन्दाखेरि 6 लाखको मेसिनको कस्ट रहेछ, युजफुल लाइफ अफ मेसिन 5 वर्ष रहेछ लाइफ अफ मेसिन, अनि लिजको टर्म कति रहेछ 3 वर्ष रहेछ। भनेपछि एनुअल लिज रेन्ट कति रहेछ भन्दाखेरि annual lease rent at the end of each year भनेको 1,50,000 रहेछ। सेल्भेज भ्यालु रहेछ 5 वर्षमा, 5 वर्षको इन्डमा चाहिँ 50,000। र हामीलाई डेप्रिसिएसनको मेथड पनि दियो एसएलएम बेसिस, यो नभने पनि हामीले एसएलएममै गरिन्थ्यो हो कि नै। अब यो क्वेसन एकचोटि तपाईँहरूले हेर्नु। अब हामी एकचोटि अपरेटिङ लिज हुँदाखेरि के हुन्छ भन्ने कुरा हामीले एकचोटि हेरौँ है त। अब अपरेटिङ लिज हुँदा लेजरको बुकमा अब कन्डिसन हेरौँ के छ भन्दाखेरि condition a lease is operating lease if it does not transfer substantially all risk and reward of the ownership. यदि फाइनेन्स लिज होइन भने अपरेटिङ लिज भइहाल्यो। एकाउन्टिङ ट्रिटमेन्ट के हुन्छ भन्दाखेरि retain asset in the book as property plant equipment retain गर्नु पर्यो, अनि continue to depreciate the asset as usual. त्यसपछि recognize lease income on straight line basis हो कि नै। लिज इन्कमलाई हामीले स्ट्रेट लाइन बेसिसमा हामीले रिकगनाइज गर्नु पर्यो भनेको लिज रिसिप्टलाई, lease receipt is recognize at income. General entry के हुन्छ भन्दाखेरि अब फर लिज रेन्टल रिसिप्ट गर्दाखेरि हो कि नै at the end of each year, each year एन्डमा चाहिँ लिज रेन्टल रिसिभ गऱ्यो भन्दा अब लिज रेन्टल रिसिभ गरेपछि पैसा आयो, bank account debit to lease income भनेर हामीले बुक गर्छौँ अथवा लिज रेन्ट भनेर हामीले बुक गर्छौँ। त्यसपछि त डेप्रिसिएसन हामीले लाउनु पऱ्यो, डेप्रिसिएसन टु एकुमुलेटेड डेप्रिसिएसन अथवा डेप्रिसिएसन टु एसेट भनेर हामीले यसरी लगाइन्छ है त। सिम्पल छ, केही पनि छैन यो। अब हामीले इक्जाम्पल हेरौँ। इक्जाम्पल यही छ। अब यसलाई हामीले के हेर्नु पऱ्यो त भन्दाखेरि यहाँ लगाउनु पऱ्यो भनेपछि understanding operating lease from lessor's view. अब लेसर्स भ्यूमा अब गर्दाखेरि अघि कुरो हो, retain risk and reward of ownership, lessor retain अनि continue to recognize asset and depreciated it केमा भन्दाखेरि अनि इन्कमलाई एसएलएम बेसिसमा हामीले गरिन्छ भन्ने कुरा छ। अब यहाँ हेरौँ त, सुरुमा डेप्रिसिएसन क्यालकुलेट गरौँ। लेसरको बुकमा डेप्रिसिएसन कसरी गरिन्छ? हाम्रो एसेटको भ्यालु कति छ? 6 लाख छ, 6 लाख छ। त्यसमा सेल्भेज भ्यालु कति छ? 50,000 छ। भनेपछि 6 लाख माइनस 50,000 डिभाइडेड बाई लाइफ कति छ? 5 लाख भन्दाखेरि कति आयो? 1,10,000 हाम्रो एनुअल डेप्रिसिएसन आयो। अब जनरल इन्ट्री गरौँ। अब जनरल इन्ट्री इयर वाइज गर्दाखेरि अब इयरको स्टार्टिङमा वैशाख फर्स्टमा हो कि नै, स्टार्ट अफ the लिजमा के हुन्छ भन्दाखेरि नो इन्ट्री is needed, हामीले इन्ट्री हानिन्न। किन भन्दाखेरि asset is not derecognise in operating lease. हामीले एसेट चाहिँ अपरेटिङ लिजमा डिरेकगनाइज गर्छौँ र गर्दैनौँ नि, तर हामीले फाइनेन्स लिजमा त गरेका थियौँ, त्यही भएर इन्सेप्सन पनि आयो। ए यहाँ आयो नि त इन्सेप्सन भनेर हामीले डिरेकगनाइज गरेका थियौँ नि, हामीले यसको कन्डिसनमा हेरेका थियौँ, फाइनेन्स लिजको कन्डिसनमा हेरेका थियौँ, derecognise the lease asset from the book भनेर। त्यसपछि अब यहाँ हेरौँ, हामीले at the end start of the लिजमा हामीले डिरेकगनाइज गर्दैनौँ, सो इन्ट्री हुने भएन। तर इन्ड अफ इयर चैत्र एन्डमा हाम्रो के हुने भयो त भन्दाखेरि अब लिज रेन्ट त रिसिभ हुने भयो। कति रिसिभ हुने भयो? ब्याङ्क एकाउन्ट डेबिट भनेको 1,50,000 हाम्रो कति रिसिभ भएको थियो? ए लिज रेन्ट भनेर 1,50,000 होइन, टु लिज रेन्टल इन्कम भनेर 1,50,000 इन्कम आयो। त्यसपछि डेप्रिसिएसन बुक गर्नु पऱ्यो, डेप्रिसिएसन टु मेसिन भनेर हाम्रो 1,10,000 भर्खर निकाल्यौँ हामीले डेप्रिसिएसन। त्यसपछि अब यो डेप्रिसिएसनलाई र इन्कमलाई हामीले कहाँ ट्रान्सफर गर्ने? प्रफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर गर्ने भनेको लिज रेन्टल इन्कम 1,50,000 to profit and loss account 1,50,000 गर्ने, अनि profit and loss to depreciation भनेर यो त नर्मल इन्ट्री केही पनि छैन है त। त्यसपछि इयर 2 र 3 इयर्सको लागि यही रिपिट हुन्छ, same repeat same entry for 2 year and year 3। भनेपछि अब लेजरको समरी गर्दाखेरि के हुने भयो त भन्दाखेरि आफ्टर 3 इयर्समा चाहिँ लिज रेन्टल कति हुनुभयो? इन्कम भनेको 4,50,000 हो, 1,50,000 इन्टु 3 4,50,000 हुने भयो। डेप्रिसिएसन टोटल कति हुनुभयो? 3,30,000 हुनुभयो। अब net carrying amount of asset कति हुनुभयो? क्यारिङ भनेको हाम्रो एसेटको भ्यालु 6 लाख थियो, डेप्रिसिएसन एकुमुलेटेड डेप्रिसिएसन 3,30,000 गऱ्यो भने क्यारिङ एमाउन्ट आयो 2,70,000 है त। त्यसपछि अब यहाँ के भन्यो अरे, समरी गर्यो, summary of the lessor treatment in operating lease भनेर गर्यो। अब आइटम ओनरसिप कस्तो हुन्छ? Remain with lessor, simple. Asset shown in lessor's balance सिटमा, depreciation charge by lessor, अनि लिजको income recognise as rental income भनेर लिजको इन्कम हामीले रिकगनाइज गरिन्छ र receivable shown only when rent is accrued but not received, यो त भइहाल्यो। भनेपछि तपाईँहरूले यो दुईवटा इक्जाम्पल हेर्नुभयो भने मैले एकछिन ल सर मैले देखाइन्छु यो इक्जाम्पल तपाईँहरूले गर्नु है त। यो एउटा इक्जाम्पल यो लेसरको बुकमा अपरेटिङ लिज भयो भने र यो के हो त भन्दाखेरि फाइनेन्स लिज भयो भने, लेसरको बुकमा फाइनेन्स लिज भयो भने के हुन्छ भन्ने कुरा तपाईँहरूले सर एकचोटि हेर्नु, सिम्पल छ। अझ इम्पोर्टेन्ट यो छ, फाइनेन्स लिज भयो भने चाहिँ हामीलाई प्रेजेन्ट भ्यालु निकाल्न पर्यो, कहिले नेट इन्भेस्टमेन्ट भन्छ होइन। तर इन्ट्रीहरू त सिम्पल नै छ है, इन्ट्रीहरू केही गाह्रो छैन। युआरबीको कुरा पनि गरिसकेँ मैले, रेजिडुअल भ्यालुको कुरा गरिसकेँ। अब अरू यो नोट चाहिन्छ भने चाहिँ कमेन्ट गर्नु होला, मैले चाहिँ यो पिडिएफ बनाएर दिन्छु है त। मस्त छ, टन्नै छ है त। पिडिएफ बनाएर मैले पठाइदिन्छु, तर कमेन्ट गर्नु पर्यो, नोट भनेर तपाईँहरूले कमेन्ट गर्नु पर्यो है त। ल, thank you so much.